साथीहरू हैन, म चाहिँ आज 500 बोकेर कहाँ जान लागेको छु भनेर तपाईहरुले भरे भिडियोको अन्तिममा देखि नै सक्नुहुन्छ। अनि म चाहिँ खाना पकाउन लागेको छु है साथीहरू। अनि एकदम चडक मडक लाएर अनि मेरो चाहिँ भिडियो यहीँबाट स्टार्ट भइसकेको छ साथीहरू। जस्तै भए नि, राम्रै भए नि, नराम्रै भए नि हेरिदिनु होला सबैजनाले भन्न चाहन्छु। मेरो भिडियो चाहिँ राम्रै भए नि नराम्रै भए पनि अनि सबैजनाले माया चाहिँ गर्नु नभुल्नु होला है साथीहरू भन्न चाहन्छु। मेरो भिडियो हेरेर कस्तो लाग्यो कमेन्टमा छोटो मिठो कमेन्ट छोडिदिनु होला है साथीहरू। अनि साथीहरू, रातिको समय, बेलुकाको समय भइसकेको छ हैन। अनि म चाहिँ आगो सागो फुकेर के गर्न लागेको छु भने म चाहिँ खाना पकाउन लागेको छु। अनि अब सबैजना काममा जानुहुन्छ नि त, अनि म मात्रै घरमा हुन्छु। अनि त्यही भएर घरमा बस्ने मान्छेले त खाना सब्जी त बनाउनु पर्यो कि कसो हो साथीहरू। अनि हाम्रोमा चाहिँ कोही बेला धेरै खानुहुन्छ, कोही बेला थोरै खानुहुन्छ नि त। त्यही भएर आज चाहिँ दुई बटको पकाइदिएको, धेरै खानु हुँदैन नि त बेला बेला। अनि त्यही भएर कोही बेला खेर जान्छ। अनि त्यस्तै त्यस्तै हो साथीहरू। अनि मेरो हात चाहिँ मैले अघि भर्खर धोएको कि यसो गरेर क्यामेरामा देखाएको त फोहोरै फोहोर देखाइरहेको थियो, तर मैले हात चाहिँ धोएको है साथीहरू। अनि साथीहरू त्यस्तै त्यस्तै हो, सबैजनाले माया चाहिँ गर्न नभुल्नु होला। अनि नयाँ साथी हुन्छ नि, नयाँ साथीहरू जोडिनु चाहिँ नभुल्नु होला है साथीहरू भन्न चाहन्छु। अनि म चाहिँ बिमारी भएको कारणले गर्दाखेरि धेरै भयो, एक महिना जति नै हराएँ म युट्युबबाट। त्यति धेरै त सपोर्ट त छैन, र पनि बिस्तारै बिस्तारै गर्दै गएको सङ्घर्षले बिस्तारै पुगिन्छ भन्ने कुराहरू महसुस गरेपछि म पनि बिस्तारै बिस्तारै युट्युबतिर लागेँ साथीहरू हैन। अनि मेरो भिडियो चाहिँ राम्रै भए नि नराम्रै भए नि सबैजनाले हेरेर इन्जोय गरिदिनु होला भन्न चाहन्छु। यस्तो त्यस्तो नै हो। अनि यो ब्लड चाहिँ के को हो भनेर सोच्नुहुन्छ भने चाहिँ यो चाहिँ अघि हाम्रोमा मासु लिएको थियो, अनि त्यही भएर मैले चाहिँ त्यो मासु पखालेको हो। अनि मैले चाहिँ खाना बसालेँ, किनभने बेलुकाको समय भएको छ नि त, सबैजना गलेर आउनुहुन्छ। अनि टाइममा बनाएर दियो भने टाइममै खानुहुन्छ नि त, टाइममै खाएर सुतिन्छ सबैजना, आराम गर्नु पाइन्छ। अनि साथीहरू हेर्नु, म चाहिँ भर्खर सुतेर उठेको जस्तै अनुहार देखिरहेछ। अनि अहिलेको मौसम चाहिँ यस्तो भइरहेछ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर चाहिँ कस्तो छ होला? अनि म चाहिँ के ल्याउनु गएको भने म चाहिँ लसुन ल्याउनु गएको। लसुन चाहिँ यो साल चाहिँ नि कस्तो कमेडी फलेको थियो क्या, त्यो छ्यापीको पोटी जस्तै पटपट फुटेर त्यस्तो केस्रा केस्रा भएको थियो। र पनि घरमा खानुको लागि त चल्छ भनेर हामीले चाहिँ त्यस्तै लसुन पनि राख्यौँ। अनि साथीहरू लिएर म चाहिँ आइसकेँ होइन। अनि हाम्रो किचनको हालत चाहिँ यस्तो छ है, जति नै लिपे पनि नलिपे पनि धुस्रो फुस्रो किचनमा चाहिँ होइ नै हाल्छ। अनि मैले चाहिँ अघि लसुन केलाएर रेडी पनि पारिसकेँ। अनि यता चाहिँ माम उम्लिरहेछ। अनि यति जेलमा चाहिँ म तरकारीमा लाउनुको लागि प्याज काट्छु साथीहरू। हाम्रो चाहिँ त्यति धेरै मसलाहरू यताउता लाएर चाहिँ खाँदैनौँ, छ भने लाउँछौँ, छैन भने चाहिँ त्यस्तो लाउँदैनौँ। अनि त्यही भएर आज चाहिँ मैले चाहिँ प्याज काट्नुतिर लागेँ साथीहरू। अनि तपाईँहरूकोतिर चाहिँ के छ हालखबरहरू? मेरोतिर चाहिँ एकदम ठिकठाकै छ अहिलेसम्म चाहिँ भन्नुपर्छ। भर्खर भर्खर म तङ्ग्रेर उठ्दैछु बिमारी भएर। बिमारी भएँ म एक महिना दुई महिना जति नै, त्यही भएर म चाहिँ हराएँ, किनभने धेरै बिमारी भएँ नि त, त्यही कारणले गर्दा। अनि मैले चाहिँ प्याज पनि काटिसकेँ साथीहरू। अनि खाना उम्लेर यस्तो भइसकेको छ यतातिर। अनि त्यति जेलसम्म चाहिँ अर्को काम गर्दै गर्नुपर्छ, किनभने खाना उम्लिजेलसम्म अर्को काम पनि गर्नु भ्याइन्छ नि त। अनि हेर्नु न, आगोले यति निहुँ खोज्छ, यति निहुँ खोज्छ है मलाई, यस्तो निहुँ खोज्छ, फुक्दा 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 सासै सुक्छ। अनि यहाँनिर चाहिँ खाना पनि उयो गर्ने बेला भइसक्यो। अनि त्यति जेलसम्म चाहिँ म चाहिँ यहाँनिर लसुन र खोर्सानी कुट्छु। अनि यो के अरे यसको नाम कोक्चुङ कि के अरे, कोक्चुङ कि के भन्छ यसलाई मलाई थाहा छैन। यो चाहिँ हल्का फुल्का मसलाहरू कुट्ने हो। अनि मैले चाहिँ खोर्सानीमा नुन लाएर पिस्छु, किनभने सुकेको खोर्सानी एकदम गाह्रो हुन्छ नि त पिस्नु। मलाई चाहिँ यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ है यो के अरे सुकेको खोर्सानी पिस्नु चाहिँ। पनि नभएपछि अहिलेको सिजनमा त हरियो खोर्सानी निस्किसक्ने टाइम हो, र पनि हरियो खोर्सानी चाहिँ हाम्रोमा यो पालि चाहिँ त्यति धेरै फलेको छैन, भर्खर भर्खर सुरु हुँदैछ। पुरानो बोटले अस्ति भर्खरसम्म खायौँ, अनि यो साल चाहिँ नयाँ बोट लगाएको छौँ। अनि हेर्नु न, मैले खोर्सानीमा पानी पनि लाएर पिसेँ, यतिको बनाएँ साथीहरू। पिसेर मैले लसुनलाई यस्तो पिसेँ, ए खोर्सानीलाई यस्तो पिसेँ पिसेँ, सबैको रिस मैले यसलाई नै पोखिदिएँ भन्नु नमिल्ने, त्यस्तो चाहिँ भन्नु मिलेन, कसको रिस पोख्नु र रिस चाहिँ कसैको छैन। अनि अब त्यहाँनिर लगाइसकेपछि कुराहरू त्यस्तै हो साथीहरू। अनि यहाँनिर चाहिँ लसुन लगाएँ, लसुन लगाएपछि त्यस्तै हो साथीहरू सब्जीमा। तपाईँहरूलाई चाहिँ अनि साथीहरू, तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ लसुन? मलाई चाहिँ एकदम मनपर्छ है। त्यो के अरे डढाएको चाहिँ मन पर्दैन मलाई चाहिँ। बाहिर बाहिर त्यो अब जस्तो सब्जी पाक्ने बेलामा आउँछ नि स्मेल, त्यो डढेको भन्दा नि अर्को, त्यो चाहिँ धेरै मनपर्छ। त्यो काँचो काँचो स्मेल आएको चाहिँ, यो डढाएको चाहिँ मन पर्दैन। अनि साथीहरू, मैले चाहिँ पिसेर कचाक किचिक नाचक निचिक बनाएर होइन, यस्तो पिस्दैछु, यस्तो पिस्दैछु होइन, यस्तो हात दुख्छ। सिलौटामा नि, सिलौटा नि छन्ची छ, तर सिलौटामा मैले नपिसेको, किनभने सिलौटामा कति पिस्नु, कति खानु सिलौटामा पिसेको, कहिलेकाहीँ यसमा पनि पिसेको खाउँ न भन्ने कुरा। अनि मैले चाहिँ पिसेँ साथीहरू एकदम। यसमा चाहिँ तर सिलौटामा चाहिँ एकैछिनमा हुन्छ, यसमा चाहिँ टाइम लाग्छ नि त, किनभने यो सानो पनि छ अनि यसको सानो पनि छ नि त कुट्ने, त्यही भएर। अनि यत्तिको भयो साथीहरू। अनि मलाई चाहिँ लसुन चाहिँ एकदम मनपर्छ है। पात चाहिँ मन पर्दैन, यो के अरे यसको नाम, यो कोसाको चाहिँ मलाई एकदम मनपर्छ। तपाईँहरूलाई कतिको मनपर्छ? हाम्रो घरमा चाहिँ त्यति धेरै खानु हुँदैन र पनि म चाहिँ लगाइदिन्छु। अनि यो चाहिँ के को मासु हो भनेर तपाईँले थाहा नै पाइसक्नु भएको छैन होला। कहाँबाट थाहा पाउनुहुन्छ? म मेरो घरमा पाएको कहाँबाट तपाईँहरूले थाहा पाउनुहुन्छ होइन? यो चाहिँ खसीको मासु है, खसीको मासु। अनि त्यहाँनिर चाहिँ कराई बसाइहाल्यो मैले चाहिँ। त्यो चाहिँ उसिनेर राखेको, उसिनेर राख्यो भने अलिक मिठो आउँछ अरे नि त, उसिनेको रस मिठो हुन्छ भन्नुहुन्छ नि त। त्यही भएर मैले चाहिँ अघि बिहानै उसिनिदिएको थिएँ साथीहरू, बसाइसकिदिएको थिएँ। अनि अब बेलुकाको समय भएको छ, बेलुकाको समयमा बनाएको हो यो चाहिँ होइन, बेलुका खानुको लागि। अनि त्यति बेलासम्म आगोले चाहिँ यस्तो रिस उठाउँछ मलाई, यस्तो रिस उठाउँछ है। अनि त्यतानिर चाहिँ आगो फुकेर मैले चाहिँ यहाँनिर यो रस पहिले एकछिन भुटेर अनि रस लगायो भने अलिकति के अरे बेग्लै बास्ना आउँछ नि त, बेग्लै मिठो हुन्छ नि त, अलिक मिठो माथि मिठो भएकोमा झन् मिठो हुन्छ भन्नु अरे क्या। अनि त्यही भएर अनि म चाहिँ मासुतिर तार्नु थालेँ साथीहरू। अनि तपाईँहरूलाई चाहिँ कतिको मासु मनपर्छ है? मलाई चाहिँ त्यति धेरै मासुहरूमा चाहिँ त्यति धेरै मन चाहिँ जाँदैन। अब घरमा ल्याएपछि खानै पर्यो, खानुपर्छ होइन साथीहरू। अनि म चाहिँ त्यति धेरै मासुहरू, मलाई चाहिँ त्यति धेरै मासुहरू मन पर्दैन। म चाहिँ घरमा धेरै खाने भनेको कुखुरा र माछाको मात्रै हो, अरूको चाहिँ म त्यति धेरै खाँदिनँ। सुँगुरको अनि बाख्राको त्यस्तै यतै उता ह्यान त्यान खसीहरूको चाहिँ म त्यति धेरै खाँदिनँ, मासु मलाई मन पर्दैन। त्यही भएर अनि यतिको भएको छ साथीहरू रस तारेपछि चाहिँ। अनि यो रस चाहिँ एकछिनमा लाउनुपर्छ साथीहरू, उयोमा सब्जीमा त्यसमै लाउनुपर्छ, किनभने उसिनेको रसमा मिठो हुन्छ नि त अरे नि त। मलाई चाहिँ रस लगाएको त्यति धेरै मन पर्दैन। अनि मैले चाहिँ यता प्याज स्याज टराएँ साथीहरू, अनि बेसार लाएँ। अनि त्यस्तै हो साथीहरू, जिन्दगीको गोरेटोमा भन्दा भन्दै मेरो गफ गरेर नि म कहाँ पुगिसकेँ भन्ने कुरा मलाई नि थाहा छैन। अनि अब एकछिनमा चाहिँ यो लगाएर एकछिन भुट्नुपर्छ। अनि रस चाहिँ त्यहाँनिर छ, हेर्नु कस्तो च्याल्यालै देखिरहेछ, तर खाँदा चाहिँ एकदम मिठो स्वाद आएको थियो भन्दै हुनुहुन्थ्यो। अब नखाए पनि बनाइदिनुपर्छ सबैजनालाई। अब आफूले खाँदिनँ भन्दैमा नबनाउने कुरा पनि त भएन नि त, बनाइदिनु परिहाल्यो। अब आफूले खाएन अनि सबैलाई नबनाइदिने, अरूले पनि नखाने भन्ने कुरा भएन। अब उहाँहरूले खानु इच्छा छ भने बनाइदिने हो, आफूले नि आफूलाई जे मन लाग्यो त्यही खाने हो। अनि मलाई चाहिँ त्यति धेरै मन पर्दैन यो, म चाहिँ खाँदिनँ। अनि यो चाहिँ मैले अघि भर्खर कुटेको थिएँ नि, अघि मैले रिस पोखेर कुटेको लसुन र खुर्सानीलाई पनि मैले यहाँ हालिसकेँ साथीहरू। अनि मलाई चाहिँ यसरी लगाएको एकदम मनपर्छ है साथीहरू। मेरो चाहिँ भोइस कस्तो आएको छ, मैले चाहिँ भिडियो खिचेँ मैले भरे भोइस ओभर गरेको हो साथीहरू। मेरो भिडियो राम्रै भयो नि नराम्रै भयो नि सबैजनाले चाहिँ हेर्नु चाहिँ नभुल्नु होला है साथीहरू भन्न चाहन्छु होइन। राम्रै भए पनि नराम्रै भए नि, म नराम्रो भए नि, मेरो बोली नराम्रो भए नि मेरो भिडियो चाहिँ राम्रै होला भन्छु म चाहिँ होइन साथीहरू। त्यस्तै नै हो। अनि यो चाहिँ अघिको रस हो। अनि यो रसलाई चाहिँ अब त्यहाँ लगाएपछि मिठो हुन्छ अरे नि त। अब यसलाई एकछिन फेरि उमाल्नुपर्छ। अनि त्यति बेलासम्म चाहिँ साथीहरू मैले चाहिँ 500 पैसा बोकेर म कहाँ जान लागेँ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छैन होला होइन। अब म बताइदिनेछु। म चाहिँ अन्डा लिन जाँदैछु, किनभने म मासु खाँदिनँ नि त, त्यही भएर। फेरि यत्रो 500को सबै खानु आँट्यो क्या भनेर सोच्नुहुन्छ होला। 100 रुपियाँको मात्रै खानु लागेको है। अनि यतिको भएछ रस चाहिँ साथीहरू। अनि हेर्नु न पैसा, अन्डा पनि के साह्रो महँगो हो। अस्तिसम्म त 5वटा आउँथ्यो, अहिले त 4वटा आउनु थालेको छ।
100 रुपियाँको। सबै मङ्की अब खाइ नसक्नु भयो। अब सबै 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 खानु नसक्ने चिजहरू उइसक्यो। अनि यो चाहिँ मेरो लागि है साथीहरू, त्यहाँनिर चाहिँ अब उसिनेको हो अब। अनि साथीहरू हेर्नुहोस् न, अन्डा त पानी बढी लाएर हो कि के हो, यो चाहिँ रेबिकाले पानी लगाएको होइन, धेरै भयो जस्तो लाग्यो पानी लाएर। हेर्नु न, त्यहाँनिर त्यो माथि धेरै उफ्रेर फुटेछ साथीहरू मेरो अन्डा। मेरो अन्डा भन्दा पनि कुखुराको अन्डा, जसै मैले खाने चाहिँ अन्डा। अनि साथीहरू अन्डा चाहिँ यस्तो भएको छैन, सबै फुटेर एउटा चाहिँ फुटेछ। अनि उयो चिरै चिरा निस्किरहेको है त्यसको गुदीको। अनि मेरो चाहिँ अन्डा पनि पाकेर रेडी भयो साथीहरू। अब ढिलो नगरी छिटो छिटो बनाएर खानुपर्छ, सबैजनालाई दिनु पनि पर्छ अनि आफू पनि खानुपर्छ भन्ने कुरा थाहा पाइसकेपछि अनि म चाहिँ ढिलो नगरिकन हेरी अन्डा केलाउँदैछु साथीहरू। मलाई पनि यो अन्डा पनि मलाई त्यति धेरै मन पर्दैन। अब जस्तै अब घरमा सबैले मासु मांस खाएपछि किन आफूले नखाने, किन अब अरूले मात्रै खाएर एकजनाले नखाँदाखेरि, एकजनाले नखाँदा अरूलाई मिठो पनि नमिठो हुन्छ नि त। त्यही भएर मैले चाहिँ अन्डा खाने निर्णय गरेँ साथीहरू। अनि अन्डा लिएर पनि मैले केलाइ पनि सकेँ अनि उसिनी पनि सकेँ। अनि यस्तो गरेर म केलाउँदैछु मेरो अन्डा चाहिँ। म चाहिँ त्यति धेरै मलाई मासु मांस त्यति धेरै मन पर्दैन, त्यही भएर म चाहिँ त्यति धेरै मलाई रुचाइ पनि हुँदैन क्या। रुचाइ भन्दा पनि अब मलाई मन पर्दैन। अनि त्यस्तै हो साथीहरू, भिडियो हेरिदिनु होला सबैजनाले, माया गरेर भन्न चाहन्छु है साथीहरू। तपाईँहरूको सामु मेरो भिडियो आयो भने यसो थिचेर चाहिँ पसिहाल्नु होला है साथीहरू, ढिलो नगरिकन। अनि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने म पनि जोडिन्छु हजुरहरूको सामु। अनि अब यो अन्डालाई त्यत्तिकै त खानेकुरा भएन। अनि यो चाहिँ किन काटेको भने त्यहाँनिर थोरै रस बनाउनुको लागि। अनि मलाई त्यति धेरै रस कि रस लगाएको चाहिँ मन पर्दैन, र पनि अब आजको दिनमा चाहिँ अन्डामा रस लाएर खाइदिउँ न भन्ने कुरा भएर मैले चाहिँ प्याज काट्दैछु साथीहरू। प्याज लाएर अनि खोर्सानी, यो अकबरे खोर्सानी हरियो रहेछ क्या, त्यहाँनिर मम्मीले कहाँदेखि ल्याउनु भएको थिएछ। अनि मैले चाहिँ त्यसलाई काटेर, अहिले त हरियो खोर्सानीको सिजन हो नि त, तर हाम्रोतिर चाहिँ छैन है साथीहरू। अनि यो अन्डा चाहिँ यति सानो सानो किन बनाएको हो भन्नुहुन्छ भने मलाई ठुल्ठुलो चाहिँ त्यति धेरै मन पर्दैन। अनि मैले चाहिँ धेरै बनाएको भन्न नमिल्ने, जस्तै मैले चाहिँ यस्तै बनाएर खाएको। अनि यसो गरेर फ्राई गरेर निकालेर अनि झोल लाएर खाने हो साथीहरू। अनि तपाईँहरू चाहिँ कसरी खानुहुन्छ? म चाहिँ एकदम सिम्पल पाराले बनाएको छु साथीहरू। मलाई चाहिँ त्यति धेरै मरमसला लगाएको पनि मन पर्दैन, त्यही भएर मैले चाहिँ सिम्पल पारामा बनाएको छु साथीहरू। अनि त्यहाँ चाहिँ फ्राई हुँदैछ। अनि पड्केर पड्केर है कस्तो पड्किरहेको, अन्डा लागेर हामीलाई कस्तो पोलिराखिदिएको क्या यो अन्डाले त। अनि यस्तो फुटाएको अन्डाले पनि यति साह्रो पोल्दो रहेछ है। त्यो तेलमा पानी पसेर होला कस्तो खतरा पोलेको क्या हामीलाई, पडाक पडाक पाराले पड्किरहेको थियो। अनि साथीहरू के भन्नु र के गर्नु र भन्न नमिल्ने। मेरो राम्रो भयो नि नराम्रो भयो नि भिडियो हेरिदिनु होला सबैजनाले। अनि सबैजनाले कति मिठो पाराले बोलेर भिडियो बनाइराखेको हुन्छ क्या। अनि मलाई पनि त्यस्तो बोलेको देख्दा चाहिँ मलाई पनि बनाऊँ भन्ने लाग्छ, तर बोल्ने बेलामा मलाई बोल्नै आउँदैन क्या। अनि हेर्नु न यहाँनिर यो धुवाँ कति धेरै आउँछ, धुवाँ कति धेरै धुवाँ आउँछ है। अनि यहाँनिर चाहिँ अब मेरो सब्जी पकाउने कार्य हुँदैछ साथीहरू। अनि मैले चाहिँ अघि झोल लाएर उमाली पनि सकेँ। अनि साथीहरू मैले लाई पनि सकेँ। अनि साथीहरू मेरो भिडियो राम्रै भए नि नराम्रै भए नि सबैजनाले हेरिदिनु होला है साथीहरू भन्दै म चाहिँ अब यो भिडियोबाट छुटिन चाहेँ। Bye bye.